है। म यहाँ बसिरहेको पब्लिककै कारणले बसिरहेको, त्यहाँ गएर बस भन्ने कारणले बसिरहेको। मैले रहरले अथवा कुनै सोर्स लगाएर बस्न सकेको होइन यो चिज। त्यसले गर्दाखेरि पब्लिकले मूल्याङ्कन गर्ने हो। पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ होइन, वडा अध्यक्षले गरून् कि उपमेयरले गरून् कि मेयरले गरिरहेको छु, तपाईँहरूले पनि गर्नु। तर सही कुरा के हो त भन्ने कुरा फाइन्ड आउट गर्नु हामी सबैको कर्तव्य हो है। ल अब यहाँनिर अब धेरै कुराहरू त्यस्तो आयो होइन, ठ्याक्कै भनिदिनु नि त हर्क साम्पाङले यो चाहिँ गलत गर्यो भनेर, केही छ त्यस्तो? यो बुँदामा यहाँनिर भ्रष्टाचार गर्यो अथवा यहाँनिर चाहिँ नि अनियमितता गर्यो, यहाँ बेथिति फैलायो अथवा यहाँनिर चाहिँ काम गर्न चाहेन अथवा यहाँनिर अब्जेक्सन गर्यो, यो बैठक चाहिँ उसले चाहिँ नै बहिष्कार गर्यो भन्ने कुनै छ? मैले त इमान्दार भएर मेरो काम सबै गरिरहेको छु, उहाँहरूलाई बोलाइरहेको छु, आउनु। अब घरमै गएर अब चाहिँ नि होइन नर्सिङ लगाएर ल्याउनु त सक्दिनँ म। र बैठक अब के अरे बजेट मैले जानकारी अहिले गराइहाल्नुपर्छ क्या, भोलिको दिनमा जति वर्स हुँदै जान्छ नि सिनारियो त्यति तपाईँको चाहिँ नै अब यो कुराहरू मूल्याङ्कन हुन्छ। अरू केही छ?
यो प्रमुख प्रशासकीय अधिकृतको बारेमा अलिकति खुलस्त पारिदिने, किन आउनु मान्दैन होइन, अब के हुन्छ त अहिले उहाँको
आउनुहुन्छ, आउनुहुन्छ,
नहुँदाखेरि अब कामकाजै ठप्प भइरहेछ, आर्थिक प्रक्रियाहरू रोकिएको भन्ने कुरो छ।
आउनुहुन्छ, आउनुहुन्छ। एकजनालाई के अरे दिएको उसको बाउको क्यान्सर भएको कारणले के के गरेर क्यान्सल गर्यो, अर्को मान्छेलाई लेटर दिएको छ, त्यो मान्छे आउनुहुन्छ। तर यो कुराहरू देख्दाखेरि चाहिँ अब अलिकति डिमोटिभेट बाहिरबाट चाहिँ हुने हुन्छ, तर त्यस्तो केही होइन होइन। उहाँलाई मैले भेटी पनि सकेको छु, आउनुहोस्। केही प्रश्न छ भने ठ्याक्कै भनिहाल्नुहोस्, फुलेर दिइहाल्छु।
ल मेयर साहब, मेरो एउटा प्रश्न छ।
ल ए
यो खास गरी होइन, यो 13को मात्रै कुरा नि, समग्र 20वटै वडाको मैले कुरा गरेँ।
अच्छा होइन त्यो हो, तर 13बाटै जाऊँ न स्पेसिफिक 20वटैमा गरेको छैन। 13को म कुरा गर्छु अलिकति ल। 13 नम्बर वडामा के भयो भन्दाखेरि अब म कस्तो मान्छे भने म इलेक्टेड भएँ, मेयर भएँ, अब म चाहिँ पब्लिकको घर दैलोमा जानु हुँदैन, पछि मात्रै जानुपर्छ, भोट आएको बेला चुनाव आएको बेला भन्ने मान्यता राख्दिनँ होइन। त्यसले गर्दा म तपाईँको चाहिँ गल्ली गल्ली कुदिरहेको हुन्छु, के के सरसफाइदेखि लिएर हरेक कुरा गरेँ। 13 नम्बरमा म गएँ, गएर त्यहाँको सार्वजनिक समस्याहरू के के छन् त भनेर बुझ्दाखेरि त्यहाँका केही दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने यहाँ तलतिर चाहिँ हाम्रो घर बगाउन आँटेको छ, हेर्न आउनु पर्छ होइन। त्यति भनिसकेपछि अब त्यो सुनिसकेपछि मैले अब बिर्सिने त कुरो भएन। केही दिन एक दुई दिन पछाडि म त्यहाँ गएँ, जाँदाखेरि चाहिँ बिचमा के छ, जाली छ होइन। त्यो जाली हिजो कि कोहीले पो नाप्न आयो, उता लाउनु पर्यो अरे भन्दै थियो, मैले त्यहाँ रोक्नु है भनेर जस्तो चाहिँ त्यस्तै देखाउनुपर्छ भनेर होइन। त्यहाँ तपाईँहरूले पनि फिल्डमा रिपोर्टिङ गर्नुहुन्छ। त्यो जाली के छ भन्दाखेरि बिचमा छ होइन, जाली त बिचमा छ। अब जाली बिचमा छ, बगिरहेको खोला छ, खोलाको बिचमा जाली लाउनु स्वाभाविक हो त? त्यो होइन होइन। नभइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनेकै हो होइन। अब पछि गएर त्यो जाली कसरी लगाइएको रहेछ भन्दाखेरि होइन, वडा अध्यक्षको उसमा निर्देशनमा चाहिँ वडाकै इन्जिनियर र वडाकै अमिनलाई पनि जानकारी नदिई गरेको रहेछ। मैले उनीहरूको रिटर्न स्टेटमेन्ट लिएको छु। त्यो खालको काम यदि गराउँछ भने भोलिको दिनमा तपाईँको अनावश्यक कुराहरू पनि हराउँछ भनेर मैले अहिले यता बोलाएको छु, यहीँ हाजिर गर्छन् साथीहरूले। अब नक्सा त्यहाँनिर त नम्बरी हो भनेर भन्नुहुन्छ, नक्साको कुरा गर्ने हो भने त नि 0 पोइन्टदेखि शिवधारासम्मको बाटो छैन नक्सामा है। त्योभन्दा भोलि फेरि के अरे बिचमा तार बार पो गर्ने हो कि भन्ने डर पनि होइन। त्यहाँ बाटो छैन त, 0 पोइन्टदेखि शिवधारासम्म जानुहोस् बाटो छैन नक्सामा। अब बाटो छैन भनेर त्यो हाइवे हामीले बार्नु त अब मान्छेको नाममा छ क्या। त्यस्ता कुराहरू थुप्रै हुन्छन् है। कहिले तपाईँको चतरा जाने बाटोमा पर्खाल लाउँदै गरेको देख्छु, रोक्नुपर्ने। कहिले सप्तरङ्गी पार्कभित्र 12वटा पिलर उखाल्नुपर्ने बाध्यता। र यो खालको व्यथितिलाई रोक्नको लागि म आएको हो यहाँ होइन।
त्यही त मेयर साहब, यो यहाँको आफ्नो कार्यशैली सुनेर मेयर साहबले प्रश्न गर्छन्, त्यो त हामी सबै।
म यहाँ आएको, सुन्नु न, र यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यता सुन्नु न, शासक जस्तो लाग्छ, जनप्रतिनिधि जस्तो लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनौँ कि होइन, त्यस्तो व्यथिति हुँदा म चुपो लागेर बस्नुपर्छ त? पब्लिकले मलाई त्यो भनेको हो। एकछिन न, यही धरान उपमहानगरपालिकामा जलाधार बेच्ने निर्णयहरू भएको होइन, त्यस्तोहरू भएको हो कि होइन? हो।
मन्दिरको जग्गाहरू बेच्नुपर्छ भन्ने ऊहरू, कलेजको जग्गा दिनुपर्छ कसैलाई भन्ने कुराहरू निर्णय भएको हो कि होइन? यहीँ बस्ने मान्छेहरूले गरेको हो कि होइन?
यो
त्यसको विरुद्धमा लडिरहेको छु म, त्यसको विरुद्धमा लडिरहेको छु। र जुन पात्रहरू छन् ती पात्रहरू होइन हिजो पनि थिए, त्यसको विरुद्धमा लडिरहेको छु म। त्यसले गर्दाखेरि अब क्षेत्राधिकार मिच्नुभयो भन्नुहुन्छ, म त सिमानासम्म खोज्ने मान्छे हो। धरानको सिमाना खोजेर तल गएर त फाल्यो फाल्यो फेरि लाउँछौँ होइन। भनेपछि धरान उपमहानगरपालिका 13 नम्बर वडाको मेयर होइन म।
क्षेत्र अधिकार मिच्यो भन्ने कुरा प्रश्न उठ्दैन।
क्षेत्राधिकार हुँदैन।
जस्तो अघि हजुरले भनिराख्दा नि कानुनका कुराहरू गर्दाखेरि जस्तो
क्षेत्राधिकार त यहाँ यो ऐनले नि, यो ऐनले यो कति काम गर्ने भनेर निर्दिष्ट दिन सक्छु है, यहाँ त्यो पनि छ। कुरा बुझ्नुभयो नि।
होइन, काम कर्तव्य त आफ्नो सबै ठाउँमा
र अर्को कुरा चाहिँ अब उहाँले जुन किसिमले बजेट लिएर एउटा व्यक्तिको जग्गा बार्नुमा त्यो बजेट लगाउनु भयो, त्यो आफैमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय हो होइन। र जुन किसिमले उहाँले आफ्नै वडाको इन्जिनियर र वडाको चाहिँ अमिनलाई सम्म पनि जानकारी नदिकन काम गरेर फोरफार कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन। नगरपालिकाले त धेरै परको कुरा, म त्यो खोज्दै जाँदाखेरि भेटाएको चिज हो। त्यो आफैमा तपाईँको गैर कानुनी छ, आफैमा तपाईँको चाहिँ त्यो अँध्यारोभित्र गरेको काम। त्यसले गर्दा त्यस्ता कुराहरूलाई चिर्नका लागि पनि म यहाँ आएको। म यहाँ खालि यसो बजेटहरू बनाउने अनि रेड बुकको काम गर्नलाई मात्रै आएको होइन। श्रमदान गर्ने रहेछ, ढुङ्गा र पाइप बोक्ने रहेछ होइन, त्यो मात्रै। बेथितिको विरुद्धमा पनि म लड्छु, लडेरै आएको हो, लडि नै रहन्छु।
होइन, यो तपाईँको त त्यो लड्ने कुरा लडाउने कुरा त आफ्नो एउटा ठाउँमा छ होइन।
त्यसले गर्दाखेरि क्षेत्राधिकार भन्ने कुरा हुँदैन। क्षेत्राधिकार त म त उहाँहरूको तपाईँको चाहिँ नि मेयर हो होइन। मेरो क्षेत्राधिकार के क्षेत्राधिकार, म जहाँ पनि गएर नगरभित्र म अनुगमन गर्न सक्छु, जहाँ पनि मैले चाहिँ नि बेथिति छ भने रोक्न पाउने अधिकार मेरो छ।
होइन, मेयर साहबले भनिराख्दा नि यो मेयर र वडा अध्यक्षको मात्रै कुरा भएन क्या, समग्र धरान 1-1.5 लाख जनताको कुरालाई लिएर तपाईँहरू किन अब हिजो मिलाउनै नसक्नु त पहिलो प्रश्न हो नि त।
होइन, हाँसिरहेको छु। कसरी मिलाउनु त?
अब 28 जना कार्यपालिका सदस्यलाई मिलाउन नसक्नु पनि त एउटा कमजोरी हो नि।
तपाईँले फेरि तपाईँले त सुन्नु न, तपाईँले यता सुन्नुहोस्, तपाईँले के छ भने नि सर, मिलाउनु सक्नुहुन्न, मिलाउनु सक्नुहुन्न भन्ने होइन कि मेरो काम बैठकमा बोलाउने हो, उहाँहरू बहिष्कार गर्नुहुन्छ होइन। कसरी मिलाउनु त? मैले चाहिँ चक्लेट किनेर एक झोला बोक्नु होइन।
उहाँ अब हिजोको कुरा लिँदाखेरि हजुरको प्रक्रिया भएन, उहाँको
सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कार्यपालिका बैठक बस्नै नहुने भन्ने कहाँ लेखेको रहेछ त? कुन चाहिँ कानुनमा लेखेको रहेछ एकचोटि सोध्नु न तपाईँले
भनेपछि मेयर
होइन
है, सोध्नु न तपाईँले।
साहब, भनेपछि मेयर साहब जनप्रतिनिधि होइन,
मैले भन्दैछु त, प्रमुख प्रशासकीय अधिकृत नभएको बेलामा नगर प्रमुखको हैसियतले होइन मैले तपाईँको छैन यी सामान्य कामहरू सबै कुरा गर्न पाउने मेरो अधिकार रहन्छ होइन, त्यो चिज हो। अब उहाँहरूसँग मिलेन भन्ने कुरामा त उहाँहरू आफै मिल्नै चाहनुहुन्न त के गर्ने मैले? म त अब फेरि पर्सि फेरि बैठक बोलाउँ।
होइन एउटा उहाँहरूको प्रश्नमा उहाँहरूको होइन छिट त्यो पत्र देखाइदिनु नि त।
फेसबुकमा त मैले कहिले बोलाएँ त उहाँहरूलाई? फेसबुकमा नगरसभा गर्दा भइहाल्यो होइन, एउटा जुम मिटिङमा।
हो।
त्यस्तो छ कि विधिवत रूपको कुराहरू विधिवत रूपमै हुन्छ। इन्फर्मल कुराहरू, त्यो मेरो अभियानका कुराहरू, योहरू चाहिँ फेसबुकमा मैले लेख्ने हो। त्यस्तो चिज हो,
भनेपछि जनप्रतिनिधिहरूले चाहिँ कानुनै पढ्नुहुन्न रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ। यो एकचोटि पढ्नु भन्नु होइन, यसमा कहाँनिर चाहिँ बहिष्कार गर्नु पाउँछु भनेर अधिकार लेखेको छ त्यो भनिदिनु पर्यो होइन।
सही कुरा, सही कुरा एकदम।
हामी भनेको चाहिँ वास्तवमा कार्यपालिका बैठक त बस्नै पर्छ क्या, बैठक बस्नै पर्छ, किनभने त बाध्यकारी हो नि त। बैठक बस्दिनँ होइन, म यहाँ चोइसै हुँदैन क्या होइन। यहाँ मैले अघि भने नि सेवाग्राहीको कुरा मात्रै हेर्छु, मङ्गलबार चाहिँ शिक्षाको मात्रै हेर्छु है, त्यहाँ अरू आउलास् त्यहाँ भन्नु मिल्दैन। सबै काम गर्नुपर्छ हामी होइन, सबै महाशाखा शाखा अन्तर्गतका विषयवस्तु हेर्नुपर्छ, अन्य कुराहरू पनि हेर्नुपर्छ होइन, एक्स्ट्रा कुराहरू सबै हेर्नुपर्छ। अनि यो काम मात्रै गर्छु त्यो चाहिँ गर्दिनँ, मलाई त्यस्तो मन परेन भन्ने किसिमले हुँदैन। अब यो सबै पोलिटिकल टसल हो है, यसलाई यहाँहरूले बुझिराख्नु भएको छ। अरू केही छ निशाने कुरा नगर्ने कि मै भनिदिनु? निशाने सोद्धा चाहिँ राम्रो हुन्थ्यो, म आफै निकाल्छु। अब अहिले निशानेको कुरा छ, त्यो जालीको कुरा मैले भनिहालेँ। निशानेको के हो त भन्दाखेरि चाहिँ निशानेमा चाहिँ निशाने खोला हाम्रो खानेपानीको मुहान हो। त्यसको पारिपट्टितिर चाहिँ हामीले पोहोरको बजेटले होइन तानतुन जेनतेन गरेर हामीले बार बार्यौँ, त्यो पानीको मुहान जोगाउनलाई गरे हो।
यसपालि चाहिँ वनले अलिकति केही पैसा दिएको कारणले त्यतातिर पनि अलिकति बार बार हुन् त भन्ने हाम्रो मनसाय एउटा। त्यतिखेर के आयो कुरा भन्दाखेरि त्यहाँ त जग्गा त मान्छेको पो अरे भनेर कुरा आइसकेपछि मैले उहाँहरूलाई बोलाएँ है। आज करिब 20 दिन हुँदैछ होला, 20 दिन भयो उहाँहरू आउनुहुन्न है, उहाँहरू आउनुहुन्न। अनि हाम्रो काम चाहिँ अब्जेक्सन गरिराख्नुहुन्छ उहाँहरू। अनि काम फेरि होइन अब्जेक्सन गर्ने कुराको नेतृत्व चाहिँ वडा अध्यक्षले लिएको हुन्छ। गम्भीर बुझ्नु है यो कुरा, नेतृत्व वडा अध्यक्षहरूले लिएको हुन्छ है। अनि वडा अध्यक्षले के भन्छ भन्दाखेरि माथि जङ्गलमा आउनु भन्छ होइन। अनि त्यहाँ चाहिँ कस्ता मान्छेहरू आउँछन् भन्दाखेरि सुन्नु है, त्यहाँ कस्ता मान्छेहरू आउँछन् त भन्दाखेरि त्यहीँ घर भएको दुई चार घरको मान्छे आउँदैन होइन। धरान 5 देखिको धरान के अरे 17 देखिको सबै मान्छे भेला हुन्छ है। नक्सा हेर्नु पर्ने त नगरमा होला नि त, हेर्न मान्दैन, खोलामा बोलाउँछ है, हुल हुज्जत गर्न खोज्छ वडा अध्यक्षको तपाईँको चाहिँ नेतृत्वमा समूहले। भनिसकेपछि साथीहरूले के चिताउनु भएको होला भन्ने कुरा पब्लिकले मूल्याङ्कन गरोस्, पब्लिकले मूल्याङ्कन गरोस्। यो धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुराको लागि मेयर मात्रै जिम्मेवार व्यक्ति होइन, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, टिएलओका अध्यक्ष, हामी सबै नागरिक समाज, पत्रकार सबैजना हामी के छौँ त भन्दाखेरि उत्तिकै जिम्मेवार हो यो चिज हो। र उहाँहरू अझै आउनु भएको छैन, नोटिस टालेको छ, आउनु भएन, अझै आउनु भएको छ। धेरै कुराहरू छन्, अरू पनि छ भने सोध्नुहोस् है, छैन
सक्यो।
के छ सर? मेयर साहब यहाँ
त हुन्छ भने मिलिन्छ, तर बेथिति सहित चाहिँ मिलेमतो हुँदैन होइन।
हजुर।
कोही मान्छेले मसँग हात मिलाउँछ भने उसको हात धुएर आउनुपर्छ होइन। फोहोर हात लिएर चाहिँ मसँग हात मिलाउनु कोही मान्छे आउनु पर्दैन, मिलाउँदिनँ म होइन। त्यसले गर्दाखेरि बेथिति रहित भएर आउनुभयो भने होइन सिस्टममा जानु पर्यो। मैले प्रदेशलाई पनि भनिरहेको छु, सङ्घलाई भनिरहेको छु, हरेक कुरा नगरबाट जानुपर्छ। को आउँदैछ, के गर्दैछ, बाटो कहाँ बनाउँदैछ, डाङडाङ र डुङडुङ गरेर हुन्छ त हुँदैन नि होइन। बजेटहरू तपाईँको चाहिँ आउँदाखेरि पनि नगरमा आएर यहाँ हामीले इस्टिमेट तपाईँको चाहिँ सदर गर्नुपर्छ। त्यो इस्टिमेट अनुसार काम हुन्छ हुँदैन भनेर हाम्रो पनि इन्जिनियरहरू हामी खटाउँछौँ, त्यो चिज छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि अब कसले के कहाँबाट पैसा ल्यायो, कहाँनिर के गर्यो कसैलाई थाहा छैन, त्यहीँ बस्ने मान्छे उपभोक्तालाई थाहा छैन भन्ने किसिमले जुन भइरहेछ यो चाहिँ गलत छ। त्यसले गर्दाखेरि हाम्रो मिल्नुको विकल्प छैन, तर मिल्दाखेरि बेथिति रहित भएर हामी मिल्छौँ होइन। त्यो बेथिति सहित चाहिँ हामी मिल्दैनौँ, त्यो चिज हो।
मेयर साहब, नगरसभा नजिकिँदै गर्दा यो तपाईँहरू बिचको एउटा जुन विवाद देखियो।
गर्नुपर्छ, म बोलाउँछु, उहाँहरू आउनुपर्छ। जिम्मेवारी त हामी सबैको हो नि त होइन, जिम्मेवारी हामी सबैको हो। बजेट बनाउने जिम्मेवारी मेरो मात्रै होइन, हामी सबैको हो। म बजेट बनाएर पेस गर्छु, उहाँहरूले अनुमोदन गर्नुपर्छ, उहाँहरूको पनि केही कुरा सम्बोधन हुनुपर्छ, त्यो हो। जिम्मेवार हुनु पर्यो क्या, जिम्मेवार नभएर हो यस्तो भएको क्या। बैठक आउँदिन भन्ने खालको, कसैलाई दङ्गाएको जस्तो किसिमले गर्नु पाउँदैन नि कसैले। अभिभावक हो अभिभावक हो भन्छन् होइन, अभिभावक हो भने अभिभावकले भनेको कुरा नि त मान्नुपर्छ होइन र। म फेरि पर्सि ससम्मान पत्र पठाउँछु मजाले चाहिँ नि होइन, फेरि उहाँहरू आउनुहुन्छ कि हुन्न हेर्नु, आउनुपर्छ जस्तो लाग्छ होइन। ल त्यति गरौँ।